नमस्ते। मोटिभेट, मलाई पनि मोटिभेट हुन मन लाग्छ र अरूलाई पनि मोटिभेट हुन मन लाग्छ र अरूलाई पनि मोटिभेट गर्न मन लाग्छ। त्यसैले मोटिभेट कसरी हुन सकिन्छ त? मोटिभेट भन्ने बित्तिकै मान्छेको सोचाइमा हुन्छ नेम, फेम, मनी, एजुकेसन अथवा लक, यति यो भयो भने अथवा धनी भयो भने अथवा के भयो भने हामी मोटिभेट हुन सकिन्छ अथवा के गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ या अरूलाई मोटिभेट गर्न सक्छौँ भनेर सोचिन्छ। तर कतिपय केसहरूमा धेरै एजुकेटेड मान्छेहरू पनि, धेरै पैसावाला मान्छेहरू पनि, धेरै धेरै ठुलो मान्छेहरू पनि एकदम दुखी भएको अवस्था, एकदम डिप्रेसमा गएको अवस्था, एकदम केही पनि गर्न नसक्ने अवस्थामा पनि हामीले देखिरहेको छौँ। त्यसैले अब सबै कुरा भएर मात्रै हामी मोटिभेट हुन सकिन्छ अब अथवा अगाडि बढ्न सकिन्छ भन्ने कुरा यो चाहिँ होइन। सबैभन्दा मेन कुरा मोटिभेट हुनको लागि के चाहिन्छ त भन्दा सबैभन्दा मेन कुरा बिलिफ सिस्टम। जब हामी आफ्नो बिलिफ सिस्टम चेन्ज गर्छौँ, जब हामी आफूभित्रको आत्मविश्वासलाई बढाउँछौँ, आत्मकन्फिडेन्स अगाडि बढाउँछौँ, त्यसपछि हामी आफूले आफैलाई नै विश्वास गर्न सक्छौँ कि म अगाडि बढ्न सक्छु भनेर। त्यसपछि हामी अग्रसर हुन सक्छौँ। र जस्तै हेर्नुहोस् न, एउटा सानो हात्तीको बच्चालाई ऊ जन्मिँदा एउटा सानो रसीले बाँधेर राखेको हुन्छ अनि ऊ त्यो रसीलाई चुटाल्न खोज्छ। एक हप्तासम्म, एक महिनासम्म, एक वर्षसम्म, 2 वर्षसम्म तानिन्छ, यता तानिन्छ, उता तानिन्छ, तर त्यसले त्यो रसी चुटाल्न सक्दैन। अनि बिस्तारै हात्ती यति ठुलो हुँदै जान्छ कि हात्ती एउटा घरभित्र पस्यो भने घर भत्काउँछ, मान्छेलाई देख्यो भने मान्छे मारिदिन्छ, गाडीको वरिपरि देख्यो भने गाडीलाई नै कचाकचुक पारिदिन्छ। तर उसले त्यो रसीलाई चुटाल्ने चाहिँ कोसिस नै गर्दैन, किनकि उसको बिलिफ सिस्टम, उसको दिमागमा के सेट हुन्छ भने अब मैले यो रसी चुटाल्न सक्दिनँ, त्यसले त्यो रसीलाई चुटाल्ने कोसिस नै गर्दैन। त्यसैले हामी पनि यो कुरा भयो भने अगाडि बढ्न सक्छौँ अथवा त्यो कुरा भयो भने अगाडि बढ्न सक्छौँ भन्दा पनि आफूभित्र लुकेर बसेको एउटा कुनै पनि कुरा हामी जन्मिँदै एउटा केही न केही लिएर आएको हुन्छौँ। त्यसैले आफूभित्रको कन्फिडेन्सलाई चिनेर हामी अगाडि बढ्न सक्यौँ भने हामी आफू पनि मोटिभेट हुन सक्छौँ र अरूलाई पनि मोटिभेट गर्न सक्छौँ। र साथीहरू, अर्को कुरा, यस्तो साथीहरूसँग टाढा बस्नुहोस् जसले हामीलाई हतोत्साहित गर्छ, जसले हामीलाई अगाडि बढ्न रोक्छ, जसले हामीलाई हाम्रो खुट्टा तान्ने काम गर्छ, कहीँ अगाडि बढ्दा नि सक्दैनौँ यस्तो उस्तो भन्ने काम गर्छ। यस्तो साथीहरूसँग टाढै बस्नुहोस्, यस्तो साथीहरूको सङ्गतमा बस्नुहोस् जसले हामीलाई प्रोत्साहित गर्छ, जसले हामीलाई अगाडि बढ्न उत्साहित गर्छ। यी हो तपाईँले सक्नुहुन्छ, यो कुरा गर्नुहोस्, अगाडि बढ्नुहोस् भनेर जसले सल्लाह र सुझाव दिन्छ त्यस्तो साथीहरूको सङ्गतमा बस्नुहोस्। यसले गर्दा पनि हामी आफू पनि मोटिभेट हुन सकिन्छ र अरूलाई पनि मोटिभेट गर्न सकिन्छ। हस्त, नमस्ते।